यहाँ फेरि माछा पारिसक्नु भएछ है पारिपट्टि बाजे र बाबैले उनाउनै पर्यो भन्दै हुनुहुन्छ, तर मैले केही बुझेको छुइनँ इसाराले चाहिँ। अनि अब यहाँदेखि अब हामी माथि सुपाडेको दह निक्लिनेछौँ। सुपाडेदेखि लगभग त्यस्तै होला, अब त आइहाल्यो 50 मिटर, अहिले पनि 50 मिटर भने त्यही 20-30 मिटर जति मासतिर चाहिँ अनि हाम्रो खमारे दोभान आउँछ। यो साप्चुको लागि सबभन्दा ठुलो दह खमारे दोभान। यस्तो मूलको यस्तो खतरा हुन्छ, यहाँ पछि गयो भने त बा हामी जस्तो मान्छे चाहिँ अलिक मर्दैन, किनकि हामी यहाँ खेलेर हुर्किरहेको मान्छे हो। अनि बाबुले फेरि त्यहाँ हान्नुभयो है, पवन बाजे पछि पछि हुनुहुन्छ र एकदम माछा हातमा अठ्याएर झ्याप्पसँगले फेरि पनि आयो कि आयो आयो आयो, आएन रहेछ। जाल अल्झेको छ अहिले चाहिँ एकदमसँगले, तब पनि अब चाहिँ अगाडि बढ्छ। सुपाडेको त निक्लिन आँट्दाको यो चाहिँ ढाड लास्टै ठुलो छ। म चाहिँ वारिपट्टि छु र बाजेहरू पारिपट्टि हो। अनि गाइज यो साप्चु खोला अलिकति किन सानो देखिन्छ भन्दाखेरि चाहिँ सर यता हेर्नुहोस् है, देब्रे साइड चाहिँ यहाँबाट चाहिँ थ्री स्टार हाइड्रो पावरले चाहिँ यहाँ पानी लगेछ, माथि ड्याम छ, त्यसपछि पानी लगेर तल पावर हाउसमा हानेर चाहिँ अनि विद्युत उत्पादन गरेको छ है। अनि अहिले चाहिँ यत्रो छ यहाँ। फलो गर्नुहोस् ल, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनुहोस्, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, लाइक ड्याङको ड्याङ ठोकिदिनुहोस्, मन नपरे डिसलाइक पनि हान्न सक्नुहुन्छ, आफ्नो आफ्नो मर्जी, जे मन लाग्छ त्यही गरिदिनुहोस् न। गाली गर्नु छ भने गाली गरिदिनुहोस्, केही कुराहरू सुधार्नु पर्ने छ भने सुधार भनेर भनिदिनुहोस्, अनि म सुधार्दै जानेछु। र मैले चाहिँ अब जे गर्छु त्यही देखाउने त हो मेरो एउटा रहर होइन। झनै मरेँ, खुट्टा ठोक्यो नि त साह्रो गरी। अब यहाँ अप्ठ्यारो रहेछ, यस्तो ढुङ्गाको बाटो हिँड्दैछु, त्यसमाथि यो सुज मैले आज लास्टै अप्ठ्यारो खाले सुज लगाएको छु, त्यही भएर हिँड्नु जानिरहेको छुइनँ मैले। अब चाहिँ हामी यहाँ सुपाडेको दह आइपुग्न आँट्यो। अहिले चाहिँ यो दहहरू अलिकति कम कम छ, किनभने यो बर्खाको पानी चाहिँ अलिकति हिट हुन्छ, त्यो भएको कारणले चाहिँ अब यो बालुवा लिएर माथिबाट ढाँडतिरको बालुवा लिएर चाहिँ यो दहमा चाहिँ लगाइदिने हुनाले चाहिँ यो पुरिन्छ। पहिला पहिला त अब एक बाँस गहिरो गहिरोहरू हामी हाम फाल्दाखेरि खेत नभेट्ने दहहरू अहिले चाहिँ डुबिन्छ, जे होस् हाम फाल्दाखेरि भुइँ छुनु सकिन्छ, त्यस्तोहरू दहहरू छ यहाँ चाहिँ। अब यहाँ हान्दै हुनुहुन्छ बाबुले चाहिँ, बाबै पारी हुनुहुन्छ, पवन बाजे पनि पारी हुनुहुन्छ। सुपाडेमा आइपुगेको छौँ अहिले चाहिँ हामी सुपाडेको दहमा। अहिलेसम्ममा हामीले माछा चाहिँ भर्खर तिनवटा मात्र अठाइरहेको छौँ है, उनाउै उनाउ अठाइरहेको छौँ। लगभग अहिले चाहिँ अब ठेँड हुन लागेकोहरू छ। अल्झेको छ जाल चाहिँ अहिले, अब जाल अल्झ्यो भने निकाल्नु चाहिँ निकै कष्ट। ओ कत्रो परेछ, चढाउ झारिदिने भयो। पवन बाजे यता आउँदै हुनुहुन्छ, यता फ्याल्नु ल। ए आयो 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 आयो, ओइ सहर पो होइन, उनाउै रहेछ, उनाउ। सुपाडे होइन बाजे, यो सुपाडेको त होइन, यो उनाउने है यो पनि अहिलेको नि उनाउ उनाउ है तिनटै।
सबै उनाउमा छ, तिनवटा छैन, तिनटै उनाउमा भनेपछि कति माछा उनाउमा अब तिनवटा खाएर माछा दुईटै खाएर।
आज सोह्र पारिने भयो नि, उनाउको हुलाएको छ रहेछ। के हो यो चाहिँ? हाम्रो अन्तरे बाबु चाहिँ एकदम पारी हुनुहुन्छ है, उत्कृष्ट भइसक्नु भएको छ तिनवटा माछा अठ्याएर। अनि अब पवन बाजेको पालो भन्दै हुनुहुन्छ, उहाँहरू अब जाल हान्नु जान्ने चाहिँ अब पालो गर्नुहुन्छ। म चाहिँ यहाँ पछ्याउने मात्र, पछ्याएको पछ्याएकै छु, अरू केही गर्नु सक्दिनँ। म भारी बोक्नु सघाउँछु है, माछाको भारी बोक्नु सघाउँछु भनेर म चाहिँ यहाँ माछाको भारी बोक्दैछु। अब यसरी तर्नुहुन्छ उहाँ अन्तरे बाबु चाहिँ झम हाम पालेर, रमेश बाबु चाहिँ अनि उता जाल वारी फ्यालिसक्नु भएको छ, तर्नुभयो, डोरीबाट तान्नुभयो। लास्टै उ छ नि त अहिले त, लास्टै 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 डेन्जर।
दह्रो छ अहिले चाहिँ। अब चाहिँ हाम्रो पवन बाजेको पालो यहाँ। अब चाहिँ यहाँ हाम्रो पवन बाजेले माछा अठ्यारो यता फ्याल्दै हुनुहुन्छ। यहाँ रमेश बाबुले चाहिँ अब टक्क यहाँ खोज्दै हुनुहुन्छ। निकै पो पारिसक्नुभयो त, झ्याप्पा झ्याप आज गजब छ गजब।
साफुको त नि।
ए भयो नि। ल है, हाम्रो पवन बाजेले चाहिँ टक्क अब उनाउको ठेड ठेड पारिसक्नु भएको छ है। उनाउको मम्मीलाई चाहिँ ठेड भन्छ हाम्रोतिर। उहाँ अब हाम्रो यो खमार दोभानभन्दा हामी केही ल वारी फ्याल्न आँट्नु भएको छ। हाम्रो रमेश बाबुले चाहिँ अठ्याउन आँट्नु भयो। उफ्रिरहेछ उहाँ, काँस घारीमा उफ्रिरहेछ। एकदमै लास्टै ठुलो छ। वाउ, ला अल्झो फेरि अर्को पनि पर्न लाग्यो है क्या। हामी चाहिँ खमार दोभानभन्दा 10-20 मिटर मात्रै तल छौँ। अब चाहिँ हामी लगभग खमार दोभान आइपुगेका छौँ। त्यहाँ चाहिँ पहिलाको एकदमै ठुलो दह हो, अहिले आएर चाहिँ अब पुरिसकेको छ। अनि लगभग हामी खमार दोभान निक्लिसक्यौँ। यो काँस घारी यस्तो छ यो हाम्रो उमा चाहिँ। के पछारेको हुनु, म त अर्को पनि परेछ भन्छु नि। म फुल हुँ